नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारमा सहभागी भएको झण्डै 2 वर्षपछि समाजवादी पार्टीले सरकार छाडेको छ। मन्त्रीमण्डल वरियता घटाएर कानून मन्त्रालय दिए पनि सरकारमै रहँदै आएको पार्टीले अन्ततः संविधान संशोधनमा सरकार गम्भीर नभएको आरोप लगाउँदै बाहिरिएको छ।
मन्त्री परिषदमा लगिएको प्रस्ताव समेत प्रधानमन्त्रीले अस्वीकार गरेपछि सरकार छाड्ने निर्णय गर्नु परेको उसको भनाइ छ। यो बाहेक हामीसँग 1.5 महिनापछि भारतले सीमामा देखिएको समस्या समाधान गर्न वार्ताका लागि तयार भएको समाचार पनि छ। यस्तै 123 चिनिया नागरिक नेपालमा बसेर चीनमा आर्थिक अपराध गरेको आरोपमा पक्राउ परेका छन्। उता एन्सरलाई सर्वोच्च अदालतले दिएको आदेश अनुसार कर तिर्न ठूला करदाता कार्यालयले गरेको ताकेतासँगै पोखरा प्रिमियर लिगको समाचार पनि रहेका छन्। यिनै न्यूजका साथ सुरु गरौँ आजको प्राइम टाइम न्यूज।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। समाजवादी पार्टीले छाड्यो सरकार, संविधान संशोधनमा गम्भीर नभएको आरोप, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने समाजवादीको तयारी।
विपक्ष हो भने सबै विपक्ष चाहिँ यो ढङ्गले आपसी सहमतिबाट जानुपर्ने अवस्था हो भन्ने लाग्छ।
सीमा अतिक्रमण भएको भन्दै कूटनीतिक नोट पठाएको 1.5 महिनापछि भारतले पठायो पत्र, वार्ताबाट समस्या समाधान गर्न सहमत।
आर्थिक अपराधको आरोपमा पक्राउ परेका 133 जना चिनिया नागरिकको दोभासे राखेर बयान लिँदै दुई देशको महत्त्वपूर्ण कारवाही भएको चीनको दावी।
अन्तर्राष्ट्रिय मध्यस्थकर्ता गुहारेको एन्सरलाई कर तिर्न ठूला करदाता कार्यालयको ताकेता। आईसीएसआईडीको निर्णय लागू गर्न बाध्यकारी नभएको जानकारको दावी।
ट्याक्सको इस्युहरू चाहिँ हजुरको सम्बन्धित देशको सार्वभौम अधिकारको विषय भएको हुनाले यसमा कुनै व्यवस्था।
र लगातार 5 खेल जित्दै चितवन पोखरामा जारी पीपीएलको फाइनलमा काठमाडौँ 60 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्ने प्रस्ताव अस्वीकार गरेपछि समाजवादी पार्टीले सरकार छाडेको छ। समाजवादी पार्टीबाट सरकारमा सहभागी कानून मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका उपप्रधानमन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री इस्तियाक राईले पदबाट राजीनामा दिनुभएको छ। उहाँहरूले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु भएको हो। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा यादवले संविधान संशोधनका लागि विज्ञ टोली गठनको प्रस्ताव राख्नु भएको थियो, तर प्रधानमन्त्रीले सो प्रस्ताव अस्वीकार गर्नुभएको बताइएको छ।
संविधान संशोधन हुन्छ भनेर त्यस कारणले आजै हाम्रा मन्त्रीहरू सरकारबाट राजीनामा दिएको छ र भोलि हाम्रो फेरि केन्द्र कमिटीको पदाधिकारीहरूको बैठकबाट अब भोलि 2 बजे फेरि पत्रकार सम्मेलन गरेर सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी हुनेछ।
सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देव गुरुङले समाजवादीले सरकार छाडेर गल्ती गरेको प्रतिक्रिया दिनुभएको छ।
मलाई लाग्छ त्यो चाहिँ बेठिक गर्नुभयो भन्ने लाग्छ। चाहिँ सरकार छोड्नु हुँदैन। अहिलेको यतिखेरको स्थिति सत्ता पक्ष र विपक्ष भनेर चाहिँ त्यति धेरै माथापेची गरिरहनु पर्ने विषयतर्फ जाने समय होइन। अहिले चाहिँ सबै नै चाहिँ त्यो सत्ता पक्ष हो भने सबै सत्ता पक्ष, विपक्ष हो भने सबै विपक्ष चाहिँ यो ढङ्गले आपसी सहमतिबाट जानुपर्ने अवस्था हो भन्ने लाग्छ।
समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी समेत दिएको छ। संविधान संशोधन सहित 3 बुँदे सहमति गरेर समाजवादी सरकारमा सामेल भएको छ। भारतले कालापानी क्षेत्रमा समस्या रहेको स्वीकार गर्दै छलफलबाट समस्या समाधान गर्न सकिने जवाफ पठाएको छ। नेपालले कूटनीतिक नोट पठाएको झण्डै डेढ महिनापछि भारतले त्यसको रेस्पोन्स दिएको हो। नेपाल स्थित भारतीय दूतावास मार्फत सरकारलाई सम्बोधन गर्दै पठाइएको पत्रमा कालापानी सुस्ता क्षेत्रको समस्या सल्टाउन भारत तयार रहेको उल्लेख छ। नेपालले मितिसहितको प्रस्ताव गरे पनि भारतले आपसी समझदारीमा उपयुक्त मिति तय गर्ने बताएको छ। यसअघि दुवै पक्षले तय गरेको परराष्ट्र सचिव स्तरीय संयन्त्रबाटै यो विषय हल गर्ने भनिएको छ। नेपालले पठाएको पत्रमा पनि यही संयन्त्रलाई क्रियाशील बनाएर वार्ता अघि बढाउने उल्लेख थियो। गत कार्तिक 16 गते भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर आफ्नो नयाँ नक्सा जारी गरेको थियो। त्यसको सर्वत्र विरोध भएपछि नेपालको परराष्ट्र मन्त्रालयले कार्तिक 20मा एकतर्फी ढंगले गरिएको अन्तर्राष्ट्रिय सीमा हेरफेरको निर्णयलाई नेपाललाई मान्य नहुने भन्दै वक्तव्य निकालेको थियो। वक्तव्यमा समाधान कूटनीतिक माध्यमबाट हुनुपर्ने उल्लेख गरिएको छ। नेपालमा बसेर स्वदेशमा आर्थिक अपराध गरिरहेका 133 जना चिनिया नागरिकको बयान लिने क्रम सुरु भएको छ। चिनिया विरुद्ध सीआईबीको टोलीले गरेको स्वीप अपरेसनबाट पक्राउ परेका सबै विश्वभाषा क्याम्पसबाट दोभासे बोलाएर उनीहरूको बयान लिएको हो। पक्राउ परेका सबै चिनियामाथि अभद्र व्यवहारको कसुरमा म्याद थप गरेर अनुसन्धान थाल्ने प्रहरीको तयारी छ। महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठमा 11 र महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा 27 जना चिनिया राखिएका छन्। नेपालमा बसेर चीनमा साइबर अपराध गरेको देखिएपछि चिनिया दूतावासकै सहकार्यमा प्रहरीले विदेशी नागरिकमाथि हालसम्मकै ठूलो अपरेसन चलाएको थियो। विदेशी नागरिक यति ठूलो संख्यामा पक्राउ परेको यो नै सबैभन्दा ठूलो अपरेसन हो। पक्राउ परेका मध्ये धेरैजसो इन्टरनेट मार्फत हुने जुवा, सट्टेबाजी र अन्य ठगी सम्बन्धी आर्थिक अपराधमा संलग्न छन्। बाँसबारी नयाँ बजार क्षेत्रमा घर नै भाडामा लिएर बस्दै आएका चिनिया नागरिक पर्यटन भिजामा थिए। उनीहरूबाट करिब 500 ल्यापटप तथा मोबाइल बरामद गरिएको छ। प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र अध्यागमन विभागले उनीहरू विरुद्ध सूचना संकलन गरेर पृष्ठभूमि तयार पारेका थिए। केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय अपराध महाशाखा र स्थानीय प्रहरीले फिल्डमा अपरेसन चलाए। कारबाहीका लागि चीनबाट समेत एक दर्जन प्रहरी अधिकारी तथा IT विज्ञ गत साता काठमाडौँ आएका थिए। नेपालमा उनीहरूले अपराध गरेको नभेटिएकाले यहाँ फौजदारी अभियोग कारबाही हुने सम्भावना भने न्यून छ। उनीहरूलाई भिजा सम्बन्धी कसुरमा कारबाही गरेर निष्कासन गर्ने र चिनिया अधिकारीलाई बुझाउने गृह मन्त्रालयको तयारी छ। यसैबीच चीन सरकारले चिनिया नागरिक पक्राउ गरिएको घटनालाई दुई देशका प्रहरीको महत्त्वपूर्ण कारवाही भनेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता कङ सुआङले सीमापार साइबर अपराधमा संलग्न रहेका चिनिया विरुद्ध नेपाल र चिनिया प्रहरीले संयुक्त कारवाही चलाएर पक्राउ गरिएको बताएको छ। उनले चिनिया र नेपाली प्रहरीको सहयोगमा सञ्चालन गरिएको एक महत्त्वपूर्ण अपरेसन सफल भएको दावी समेत गरेका छन्।
हामी निरन्तर न्यूजमा छौँ। दूरसञ्चार प्रदायक निजी संस्था एनसेललाई ठूला करदाता कार्यालयले कर तिर्नका लागि फेरि ताकेता गरेको छ। तर एनसेलले भने International Centre for Settlement of Investment ICSID तत्काल कर नउठाउन गरेको निर्णय मान्ने संकेत गरेको छ। कानुन व्यवसायीहरू भने कर प्रणाली सम्बन्धी देशको आन्तरिक विषय भएकाले ICSID निर्णय मान्नुपर्ने बाध्यता नरहेको बताउँछन्। एक रिपोर्ट।
आइसिएसआइडीले एनसेलबाट तत्काल कर नउठाउन भनेको छ। यो मुद्दा 20 मे 2019मा एनसेलले दर्ता गराएको थियो। 18 डिसेम्बरमा तत्काल कर नउठाउन सो निकायले नेपाल सरकारलाई भनेको हो। आइसिएसआइडीले लगानीमा मात्र चासो राख्न सक्ने भए पनि करको विषयमा बोल्न नमिल्ने कानुन व्यवसायीहरू बताउँछन्।
यो इन्भेस्टमेन्ट ट्राइब्युनलको भनेको चाहिँ वास्तवमा यो ट्याक्सको विवाद हेर्ने भन्दा पनि यो इन्भेस्टमेन्टको विवाद हेर्ने चाहिँ ट्राइब्युनल हो।
त्यसको क्षेत्राधिकार त्यो हो, जहाँ गएको छ। त्यस निम्ति अब त्यो कुरा अब हुन त अब यो नेपालको साइड त्यहाँ रिप्रेजेन्ट हुने मौकै पाएन, नेपालले आफ्नो पक्ष नै राख्न पाएन, त्यो चाहिँ ठुलो गल्ती भयो। त्यस कारण के छ भने अब अहिले सायद नेपाली पक्षको कुरा नसुनेर होला सायद चाहिँ के छ भने ट्राइब्युनलले त्यो एउटा गर्यो। तर मेरो विचारमा अहिले तत्काल चाहिँ के छ भने अब नेपालले चाहिँ त्यो प्रोसेसमा जसरी पनि अब ढिलै भए पनि पार्टिसिपेट चाहिँ गर्नुपर्छ।
त्यो जुन सम्झौताको आधारमा उसले टेकेर गएको छ, त्यो सम्झौताले पनि के आर्टिकल 7 ले के छुट दिएको छ भने यो सम्झौता चाहिँ अरूकोमा लागु हुन्छ तर कस्टम र ट्याक्सको बारेमा चाहिँ लागु हुन सक्दैन भन्ने कुरा एक्सेप्सन राखेको छ भने तेस्रो कुरा अन्तर्राष्ट्रिय र जुरिस्प्रुडेन्सियल पोइन्ट अफ भ्यू के छ त भने कुनै इस्यु एक्चुअली कुनै निकायबाट टुङ्गो लागेपछि त्यही इस्युलाई लिएर अर्को निकायमा जान पाउन्न।
सर्वोच्च अदालतले एनसेलबाट 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ कर उठाउन ठूला करदाताको कार्यालयलाई आदेश दिएको थियो। त्यसपछि कार्यालयले 15 दिनभित्र लाभ कर बुझाउन एनसेललाई पत्राचार गरेको थियो। गएको शुक्रबार 15 दिनको म्याद सकिएको छ। ठूला करदाता कार्यालयले एनसेलले अब 15 दिनभित्र कर तिर्न अटेर गरे आयकर ऐन 2058 को दफा 109 बमोजिम आवश्यक कारवाही गर्ने चेतावनी दिएको छ। तर एनसेलले अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको अन्तिम आदेशलाई आधार मानी कर नबुझाएको विज्ञहरूको भनाइ छ। सोमबार ठूला करदाता कार्यालयलाई आइसिएसआइडीको अन्तिम आदेशको पूर्णपाठ प्राप्त भएको छ। ठूला करदाता कार्यालयले उक्त आदेशको महान्यायाधिवक्ता कार्यालय, अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागबीच छलफल अघि बढाएको छ।
कर लगाउने भन्ने विषय सम्बन्धित देशको कानुन अनुसार निर्धारित हुने विषय हो। सर्वोच्च अदालतको फैसला आयकर ऐन बमोजिम हामीले कर निर्धारण गरेका छौँ। यो ट्याक्स इस्यु हो, यो इन्भेस्टमेन्ट इस्यु होइन। मलाई जानकारी भएसम्म इन्भेस्टमेन्ट इस्युको विषयमा ट्रिब्युनलका आदेशहरू बाध्यकारी हुन सक्लान्, तर ट्याक्सको इस्युहरू चाहिँ भनेको सम्बन्धित देशको सार्वभौम अधिकारको विषय भएको हुनाले यसमा कुनै व्यवस्थाहरू आकर्षित हुन्छ जस्तो मलाई लाग्दैन।
करिब 8 महिना अघि आजिएटा कम्पनीले पुरानो स्वामित्वकर्ता टेलिया सोनेरासँग एनसेल किन्दा पुँजीगत लाभ कर तिर्नुपर्ने विषय विवादित बनेपछि आजिएटा नेपाल सरकार विरुद्ध इक्सिडमा निवेदन दिएको थियो। नेपालले भने मध्यस्थकर्ता नियुक्त नगरेपछि इक्सिड आफैले नेपालको निमित्त मध्यस्थकर्ता खडा गराएर प्रक्रिया अगाडि बढाइरहेको छ। क्यामेरामा एमके श्रेष्ठको साथमा पवन तामाङको रिपोर्ट।
3 वर्षअघि प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथ पुनर्निर्माणका लागि शिलान्यास गर्नुभयो। 2073 सालमा प्रधानमन्त्रीबाट शिलान्यास भएको मच्छिन्द्रनाथको अझै पुनर्निर्माण भने हुन सकेको छैन। श्रीलङ्काली सरकारको सहयोगमा निर्माण हुन लागेको मन्दिर दक्ष ठेकेदारको अभावका कारण काम हुन नसकेको स्थानीयको गुनासो छ।
2072 सालको भूकम्पमा भत्किएको बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिर 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। श्रीलङ्काली सरकारको सहयोगमा निर्माण हुन लागेको यो मन्दिरको पुनर्निर्माण कार्य किन अगाडि बढ्न सकेन त?
जोसँग चाहिँ ठेकाको डिल हुने, कन्ट्याक्ट डिल हुने, उहाँले काम नगरिकन दुई तिनजना पछि चाहिँ फेरि पेटी ठेकादारसँग कन्ट्याक्ट भइसकेपछि जुन हुनु नपर्ने घटना पनि घटिसकेको छ। मन्दिर नबन्नु भनेको दक्ष कामदार के, दक्ष कामदार राख्नै सक्नु भएन कि। मुख्य कुरा अब 3-4 चोटि बिगारेर हामीले चाहिँ उप्काउने बनाउने फेरि उप्काउने मात्रै भइरहेको अब तपाईँहरूले हेरिसक्नु भएको छ। अब चाहिँ हामी स्थानीय स्तरबाटै चाहिँ नगरपालिकालाई पूर्ण दायित्व चाहिँ सुम्पिसकेपछि हामी स्थानीय स्तरबाटै चाहिँ पैसा जुटाउनुपर्छ कि मान्यज्यूहरूको कोषबाट अथवा चाहिँ नगरपालिका स्वयं चाहिँ महानगरपालिकाको कोषबाट चाहिँ हामी बनाउने पक्षमा छौँ। अब।
कारण त के भनौँ, अब ठेकेदार चाहिँ अलि अनुभव नभएको जस्तो चाहिँ हामीलाई लागेको छ। किनभने उहाँले चाहिँ यहाँ सुरुवात काम गर्दाखेरि नै जगदेखि गजुरसम्म चाहिँ अलि गतिलो ठेकेदार चाहिँ अनुभव नभएको राखेको कारणले यो काम चाहिँ ढिलो हुन पुगेको हो।
2073 साल पुस महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको रातो मच्छिन्द्रनाथको मन्दिर अहिलेसम्म पनि पुनर्निर्माण हुन नसक्दा स्थानीयहरू दुःख मनाउ गरिरहेका छन् र यहाँका ठेकेदारको लापरवाहीका कारण पनि यो पुनर्निर्माण समयमै सम्पन्न हुन नसकेको स्थानीयको गुनासो छ।
अब सुरुदेखि नै अब जब काम सुरु भयो तबदेखि नै अलिअलि अलिअलि विवाद त भइरहेको थियो। अब अन्तिममा आएर यो ठेकदारहरू बिच तिनवटा जेबी मिलेर ठेक्का लिएको रहेछ। अब सुवर्णलाल, भन्ने अब ठेकदार, ठेकिमको ठेकदार, उहाँलाई विश्वासले काम गर्न लगाइयो, तर उहाँले चाहिँ अब अनुभव नभएर हो कि के भएर हो, उहाँले चाहिँ काम सफल गर्न सकिएन।
कतिपय निर्माण काम कार्य गर्नको लागि चाहिँ बजेट नभएर चाहिँ रोकिरहेछ। तर यहाँ चाहिँ अब बाहिरबाट विदेशबाट बजेट दिँदाखेरि पनि काम रोकिरहेको, के कारणले रोकिरहेको भन्ने कुरामा हामी स्थानीयवासीहरू पनि र एउटा स्थानीयवासीको हैसियतले यहाँ मच्छिन्द्रनाथको चाहिँ जुन निर्माण चाहिँ यो झेलाउन गइरहेको छ, त्यसमा चाहिँ हामी बुङ्गडीवासी नै एकदम चाहिँ चिन्तित पनि छौँ र त्यहाँ सुरुदेखि नै केही कुराहरूमा चाहिँ त्यहाँ अलिकति विवाद भइरहेको चाहिँ देखिन्छ।
नेपालकै धार्मिक र ऐतिहासिक धरोहरका रूपमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण हुन नसक्नुले राष्ट्रको गौरवमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, बोङ्गमती, ललितपुर।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। तीन तहको सरकार गठन भएको 3 वर्ष बितिसकेको छ। संघ, प्रदेश र स्थानीय तह, तर जनताले सामान्य भन्दा सामान्य सुविधा दिन स्थानीय सरकारहरू सक्षम नभएको ओखलढुङ्गामा गुनासो गरेका छन्। दलहरूले गाउँ गाउँमा सिंहदरबार भनेका थिए, कार्यान्वयन भने कर लिने बाहेक केही हुन नसकेको गुनासो आउन थालेको छ। एक रिपोर्ट।
संविधानले स्थानीय सडक, कृषि विकास, नागरिकका दैनिकीमा प्रभाव पार्ने काम सहितका अधिकार स्थानीय तहलाई दिएको छ। अर्थात् संविधानको अनुसूची 8 मा स्थानीय तहलाई 22वटा अधिकार छुट्याइएको छ। न सडक न कृषि विकास। स्थानीय तहहरूले काम नै गर्न नसकेको ओखलढुङ्गावासीहरूले गुनासो गरेका छन्। राज्यले दिने सबै सेवा सुविधा सहजै पाउने आशा समेत मरिसकेको बताउनेहरू पनि छन्। स्थानीयले धेरै कर उठाएको भन्दै असन्तुष्टि समेत राखेका छन्।
हामीले जे सोचेको थियो त्यो कुरा ठ्याक्कै विपरीत छ। एकजना मान्छे मृत्युको मुखमा पुगिसकेको हुन्छ, मान्छे मरिसकेको अवस्था हुन्छ, त्यो बेलामा पनि हजारको नोट नभए त मर्न पनि नपाउने अवस्था रह्यो अहिले।
खानेपानी समस्या ओखलढुङ्गा जिल्लाका धेरै ठाउँको पीडा हो। भत्किएका सडक टालिएका छैनन्, न बनाउने कुनै सुरसार नै छ। जनप्रतिनिधिहरूले पनि जनताका सामान्य आकांक्षाहरू पूरा गर्न सकेका छैनन्।
घरको आँगन बिग्रिँदा पनि यो जनप्रतिनिधिले नै गरिदिनुपर्छ, बारीको कान्ला लड यो पनि जनप्रतिनिधिले हेरिदिनुपर्छ, विकासका योजना हालिदिनुपर्छ भन्ने यो खालको कुराले चाहिँ कहीँ कहीँ अलिकति तालमेल नमिलेको कारणले थोरै असजिलो जस्तो भएको छ।
स्थानीय जनप्रतिनिधिले बजेट नभएको कारण देखाउने चलन नै बनेको छ, तर आशा देखाउन छाडेका छैनन् प्रतिनिधिले।
शिक्षा, स्वास्थ्य, खानेपानी, रोड भयो होइन, अनि अरू कृषक सम्बन्धी, पशुपालन सम्बन्धी उनीहरू केही चाहिँ यो अहिलेको भन्दा वृद्धि र सन्तोष बढाउने मेरो लक्ष्य।
शिक्षा, स्वास्थ्य, खानेपानी, सडकका समस्या अहिले पनि जस्ताको त्यस्तै छ। यसले जनतामा असन्तुष्टि बढाएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
तपाईहरु अब स्पोर्ट्स न्युज।
लगातार 5 खेल जित्दै चितवन पोखरामा जारी पिपिएलको फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा काठमाडौँ गोल्डेन वारियर्सलाई 60 रनले हराउँदै चितवन राइनोज फाइनलमा पुगेको हो। हारपछि पनि प्लेअफमा पुग्ने काठमाडौँको सम्भावना बाँकी नै छ। लिग चरणको अन्तिम खेल विराटनगर र बुटवलबीच बुधबार हुनेछ। चितवन 10 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेर फाइनलमा पुगेको हो। 4 खेलमा 3 खेल जितेको बुटवल 6 अङ्कसहित दोस्रो स्थानमा छ। बुटवल प्लेअफमा पुगिसकेको छ। मंगलबार 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ ओपनिङ ब्याटिङमा आएको दुवै ब्याट्सम्यान शून्यमै आउट हुँदा कमजोर हुन पुग्यो। पुरा 20 ओभर खेलेर 107 रन बनाउँदा काठमाडौँले 9 विकेट गुमाएको थियो। टस जितेर काठमाडौँले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको चितवनले पुरा 20 ओभर खेल्दै 4 विकेट जाँदा 167 रन बनाएको थियो, जसमा बाबर हयात र रोहन मुस्तफाले आक्रमक ब्याटिङ गर्दै अर्धशतक बनाए।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
अमेरिकी अग्रणी विमान निर्माता कम्पनी बोइङले आफ्ना प्रमुख कार्यकारी अधिकृत डेनिस मालनबर्गलाई पदबाट हटाएको छ। प्रमुख कार्यकारी अधिकृतलाई पदबाट हटाउनुलाई कम्पनीका निर्देशकहरूले संस्थामा विश्वास पुनर्स्थापित गर्न आवश्यक कदम भनेका छन्। निकै बिक्री हुने गरेका बोइङ कम्पनीको 737 म्याक्स मोडलका विमान दुईवटा घातक दुर्घटनामा परेपछि प्रमुख कार्यकारी अधिकृत डेनिस मालनबर्गले दबाव झेल्दै आएका थिए। दुर्घटनामा परी ज्यान गुमाएका यात्रुका परिवारहरूले पछिल्लो परिवर्तनलाई एउटा राम्रो कदम भनेका छन्। यद्यपि मालनबर्गको ठाउँमा ल्याइएका प्रति उनीहरूको शङ्का भने जारी छ। ग्राहकसम्म विमान पुर्याउन हतार गर्ने गरेको भन्दै अमेरिकी सांसदहरूले बोइङमाथि सुरक्षा भन्दा मुनाफामा ध्यान दिएको आरोप लगाएका छन्। बोइङले हाल कम्पनीका अध्यक्ष रहेका डेभिड कालहुनलाई प्रमुख कार्यकारी तथा सभापतिमा नियुक्त गरेको छ। उनी सन् 2009 देखि कम्पनीको बोर्डमा रहिआएका छन्। कालहुनले जनवरी 13 तारिखदेखि नयाँ जिम्मेवारी सम्हाल्नेछन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि नेकपा नेतृत्वको सरकारले 2/3 बहुमत गुमाउने, अब नेकपासँग 174 जना सांसद मात्रै। भारतीय राजदूत मन्जीव सिंह पुरीले गरे राष्ट्रपति भण्डारी तथा प्रधानमन्त्री ओलीसँग विदाई भेट, नेपाल र भारत सम्बन्धका विविध पक्षबारे चर्चा। महिलालाई छाउगोठमा राख्नेहरूलाई सामाजिक सुरक्षा भत्ता रोक्का गर्न गृह मन्त्रालयको निर्देशन, सुदूरपश्चिम र कर्णाली प्रदेशका प्रजियालाई 3 बुँदे परिपत्र। जनप्रतिनिधिहरूबीचको विवादले रामेछापको लिखु तामाकोशी गाउँपालिकाको कामकाज ठप्प, बजेट तथा कार्यक्रम नै पारित हुन बाँकी। उखुको समर्थन मूल्य मन्त्रिपरिषदमा पेश, किसानले उद्योग र सरकारबाट गरी प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा पाउने। कुलमान घिसिङ र डाक्टर सन्दुक रुइतलाई हेमबहादुर मल्ल सम्मान 2 लाख राशिको पुरस्कार पुस 11 गते प्रदान गरिने। हिमपातले बन्द भएको मुगुको नागमा गमगढी सडक खण्ड 12 दिनपछि सञ्चालन, आवतजावतमा सहज। उपत्यका सहितका पहाडी क्षेत्रमा बिहानैदेखि घाम लाग्यो, तराईका क्षेत्रमा भने बाक्लो हुस्सु। सवारी चालक अनुमति पत्र परीक्षा प्रणाली परिवर्तन गरिँदै अब फिल्ड टेस्ट पनि अनिवार्य। नक्कली नोटको कारोबार गर्ने बङ्गलादेशी नागरिक भक्तपुरबाट प्रहरी नियन्त्रणमा, पक्राउ पर्नेमा 26 वर्षीय सुमान खान। सुरक्षित सडक यात्राको नीति कडाइका साथ कार्यान्वयन गरिने प्रदेश 1 का कानुन मन्त्री हिक्मत कार्कीको भनाई, ट्राफिक नियम पालना गर्नुपर्नेमा जोड। ओखलढुङ्गामा स्थानीय सरकारप्रति नागरिकको असन्तुष्टि बढ्दै जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। सुनसरीको इनरुवालाई साहित्यको हब बनाउनु पर्नेमा साहित्यकारहरूको जोड, नयाँ पुस्ताको आकर्षण बढाउनु पर्ने। काठमाडौँको गुर्जुधारामा ट्रकको ठक्करले एकजनाको मृत्यु, मृत्यु हुनेमा थानकोटका 41 वर्षीय अर्जुन बहादुर केसी। झापामा बसको ठक्करबाट एक महिलाको मृत्यु, अनुसन्धानका लागि चालक प्रहरीको नियन्त्रणमा। सङ्घीयता स्थापित गर्न सबैको सहयोग आवश्यक रहेको प्रदेश 3 का मुख्यमन्त्री पौडेलको भनाई, परिणाममुखी शैली अवलम्बन गर्नुपर्नेमा जोड। विदेशमा युवा होइन सामान निर्यात गर्नुपर्ने काङ्ग्रेस नेता गगन थापाको भनाई, स्वदेशमै लगानीको वातावरण बनाउनु पर्ने। सुदूरपश्चिम प्रदेशको विद्यालय व्यवस्थापन समिति महासंघको अध्यक्षमा प्रेमसिंह भाट चयन, 18 सदस्यीय महासंघ गठन। एक दिवसीय क्रिकेटको नयाँ वरीयता सार्वजनिक, नेपाल 18औं स्थानमा यथावत। र सिरियामा कार बम विस्फोट, 8 जनाको मृत्यु।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। समाजवादी पार्टीले छाड्यो सरकार, संविधान संशोधनमा गम्भीर नभएको आरोप, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने समाजवादीको तयारी।
विपक्ष हो भने सबै विपक्ष चाहिँ यो ढङ्गले आपसी सहमतिबाट जानुपर्ने अवस्था हो भन्ने लाग्छ।
सीमा अतिक्रमण भएको भन्दै कूटनीतिक नोट पठाएको 1.5 महिनापछि भारतले पठायो पत्र, वार्ताबाट समस्या समाधान गर्न सहमत।
आर्थिक अपराधको आरोपमा पक्राउ परेका 133 चिनिया नागरिकको दोभाषे राखेर बयान लिँदै दुई देशको महत्त्वपूर्ण कारवाही भएको चीनको दावी।
अन्तर्राष्ट्रिय मध्यस्थकर्ता गुहारेको एनसेललाई कर तिर्न ठूला करदाता कार्यालयको ताकेता, आईसीएसआईडीको निर्णय लागू गर्न बाध्यकारी नभएको जानकारको दावी।
ट्याक्सको इस्युहरू चाहिँ भनेको सम्बन्धित देशको सार्वभौम अधिकारको विषय भएको हुनाले यसमा कुनै व्यवस्था।
र लगातार 5 खेल जित्दै चितवन पोखरामा जारी ट्रिपिएलको फाइनलमा काठमाडौँ 60 रनले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।